ल गुड मर्निङ सबलाई है। यो चाहिँ हाम्रो परी, ऊ चाहिँ अहिले एकदम बदमास, पहिलाभन्दा नि धेरै बदमास भएको छ। मैले चाहिँ कालीलाई यसो सजिलो हुन्छ होला भनेको, एकदम उसलाई सिकाउन गाह्रो भइरहेछ क्या। तर दुई चारवटा चाहिँ उसले सिकिसकेको छ, जस म खुसी छु उसबाट। तर यसको चाहिँ अब जिन पनि त्यस्तै होला, यसको त्यो बाउ पनि अलिकति त्यस्तै लफङ्गा टाइपको, अनि आमा पनि त्यस्तै छ नि त। त्यही भएर उसलाई चाहिँ यो एकदम कन्ट्रोलमा ल्याउन गाह्रो हुने रहेछ क्या यो जातको। अनि फेरि गर्न पनि खोज्छ, तर एकदम अटेरी टाइपको, नमान्ने टाइपको छ कि यो चाहिँ। आज पनि हामी यसलाई अब त्यो रिङबाट छिराउँछौँ अनि खाना वेटिङ गराउँछौँ। अनि त्यसपछि यसलाई अझ स्पेसली चाहिँ अब मैले केही उसहरू केही वस्तुहरू फ्याल्ने त्यो टिपेर ल्याउनु सिकाउँछु। त्यो चाहिँ किनभने अब अहिले लट्ठी सट्ठी ल्याएर फ्यालेपछि उसले ल्याएपछि त्यसलाई पछि हामीले कन्भर्ट गरेर खानासाना ल्याउने बनाउन सक्छ कि, त्यही भएर त्यो गर्न सक्छ। आज यसलाई सानो सानो लट्ठीहरू फ्याल्ने अनि यसले छुयो भने या मुखले ल्यायो भने यसलाई ट्रिट दिने गर्छ है त। ल हेरौँ त यसको अहिले के के गर्छ आज है। बाबुको हातबाट पुटै खान्छ है। अनि आची जाँत ततै गर्छ। आची गराउन चाहिँ कसरी गर्ने हो, मलाई तनाव भइरहेछ। ल है, पाँच पाँचवटा काठमाडौँ पाल्न त गाह्रै रहेछ कि आमा। आची सु अब सिन्धुपाल्चोकमा चाहिँ सजिलो थियो नि त, खुल्ला चौर, खुल्ला पहाड हिमाल होइन, अनि त्यसपछि खोला नाला हुन्थ्यो नि त, जङ्गलहरू हुन्थ्यो, अनि सजिलो हुन्थ्यो। यहाँ चाहिँ कस्तो भने एक्लै अलिकति बाहिर निकालेर गराउन गाह्रो, घरभित्र पनि कति गाह्रो है, अनि एकदम समस्या हुने रहेछ क्या काठमाडौँमा चाहिँ धेरैवटा पप्पी पाल्न चाहिँ के। ल अब यसको ट्रेनिङ हामी सुरु गर्छौँ। अब फर्स्टमा चाहिँ यो परीलाई यो आज यो मकैको खोया छ, यो फ्याल्छु अनि लिन पठाउँछु। अनि त्यसले अब यो छुयो मात्र भए पनि यसलाई ट्रिट दिन्छु। अब योलाई चाहिँ किनकि एकदम सिकाउनु जरुरी छ क्या, कान्छी कालीले जस्तो अब भाँडो ल्याउन सिकाउनु पऱ्यो नि त होइन। त्यसको लागि फर्स्टमा चाहिँ यसलाई अब यस्तोसँग खेल्ने, यस्तोलाई लिएर आउने अनि हातमा दिने सिकाउनु पऱ्यो क्या। त्यही भएर यसलाई अब फर्स्टमा यो दिन्छु है त। यहाँ चाहिँ यो ल्यायो भने यसले ट्रिट पाउँछ, नभए पाउँदैन नि त। यो ल्यायो भने ट्रिट पाउँछ, नभए पाउँदैन यसले। ल स्याबास स्याबास, गुड गर्ल। यसले टच गरेर आयो, त्यही भएर यसले ट्रिट पाउँछ। अनि बिस्तारै बिस्तारै त्यो टच गर्ने बानी गराउनुपर्छ कि यसलाई। स्याबास, गुड। फेरि ट्राई गर्छु त, फेरि ट्राई गर्छु। स्याबास, ले यसलेमा खुट्टाले मात्र टच, मुखले टच गऱ्यो भने दिने, नभए नदिने क्या। ल ल स्याबास, मुखले स्याबास, क्याच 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 क्याच, स्याबास स्याबास, गुड। यसरी समात्यो भने दिने, नभए नदिने क्या यसलाई। गुड, स्याबास, सिट सिट, स्याबास, क्याच समा क्याच, स्याबास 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 स्याबास, परी क्याच, सम सम क्याच, सम, स्याबास स्याबास, क्याच, स्याबास स्याबास। फेरि यसको ध्यान, क्याच सम क्याच, स्याबास। फेरि हेर, अहिले पुरा खानामा ध्यान छ यसको, त्यो भएर। स्याबास स्याबास, योसँग खेलाउनु पऱ्यो कि योसँग, नभए मान्दैन नि त त्यसले। स्याबास, अलिअलि टच मात्रै गरिरहेको छ, ल्याएको छैन यसले। बिस्तारै बिस्तारै ल्याउँछ कि, ल्याउनु चाहिँ अलिअलि सिकिरहेछ, अनि लट्ठी ल्याउनु पनि अलिअलि सिकिरहेछ। अब यो रिङभित्र छिराउनु सिक्छु। अस्ति पनि अलिअलि सिकाएको थियो, आज पनि हामी ट्राई गराउँछ त्यसलाई। ल गुड गर्ल, स्याबास, गुड, स्याबास स्याबास, सजिलोसँग सर्ने भयो। स्याबास स्याबास स्याबास, उसले चाहिँ यो चाहिँ मजाले गरिरहेको कि। जे होस्, यो रिङभित्र जम्प चाहिँ उसले एकदम राम्रो गरिरहेको छ क्या है। अरू चाहिँ त्यस्तै हो। यसको रिङभित्र जम्प चाहिँ एकदम राम्रो छ, यस कालीको जस्तै पर्फेक्ट छ, छिट्टै सिक्छ यसले है। Good girl. स्याबास। अब अरूहरू चाहिँ कहाँ कहाँ छ म देखाउँछु है। यसको ट्रेनिङ जस यसलाई अब दिनमा आधी घन्टा मात्रै दिनु पाए पनि हुन्छ। यसले आज अलिअलि यो त अब रिङभित्र जम्पिङ त मजाले सिकिरहेछ, अरू पनि सिक्दैछ जे होस्। अब काली कहाँ छ हेर्नु त, काली चाहिँ यहाँ छ बाबाको। है हेलो, अच्छा कान्छी, कान्छी त्यहाँ छ। गोरी यहाँ छ, गोरी सबभन्दा हरामी गोरी यहाँ छ, खैरी यहाँ छ, लफङ्गै बेहोस भएर बसिरहेको छ।